नेपाल, जहाँ संसारकै दुई विशाल जनसङ्ख्या भएका मुलुक चीन र भारतबीचको भौगोलिक अवस्थिति छ। खुला सीमा छ, हजारौं मानिस हरेक दिन बिना भिजा सीमा वारपार गर्छन्। यही खुला सीमाले व्यापार, संस्कृति र जनजीवनलाई सहज बनाएको छ। तर पछिल्ला वर्षहरूमा यही खुला सीमामाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। किनभने प्रहरीको दाबी छ, नेपालमा म्यानमारका रोहिङ्ग्यासँगै पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा प्रवेश गर्ने क्रम बढ्दो छ। यति मात्र होइन, केही व्यक्तिहरू लागु औषध कारोबार, मानव तस्करी तथा अन्य अन्तर्देशीय अपराधमा समेत संलग्न रहेको अनुसन्धानबाट देखिएको छ। प्रश्न उठ्छ, के नेपाल अब अन्तर्राष्ट्रिय शरणार्थीहरूको सुरक्षित आश्रय बन्दैछ कि अन्तर्राष्ट्रिय मानव तस्करहरूको ट्रान्जिट पोइन्ट? एनटिएमएन विशेषमा आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यो बहस अचानक सुरु भएको होइन, तर यसले नयाँ मोड तब लियो जब गत शुक्रबार प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा सीमा सुरक्षाबारे जानकारी दिँदै एउटा गम्भीर चेतावनी दिए। उनका अनुसार पछिल्लो समय म्यानमारका रोहिङ्ग्या शरणार्थीसँगै पाकिस्तान र सोमालियाका नागरिकहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको छ। नेपालका विभिन्न स्थानमा समूह बनाएर बसोबास गर्ने प्रयास गर्ने यस्ता व्यक्तिहरूलाई प्रहरीले पहिचान गरी नियन्त्रणमा लिने र सम्बन्धित निकायलाई बुझाउने काम गरिरहेको उनले बताए। महानिरीक्षक कार्कीले अझै एउटा संवेदनशील पक्ष पनि औल्याए। उनका अनुसार अनुसन्धानका क्रममा केही व्यक्तिहरू लागु औषध कारोबार जस्ता अपराधमा संलग्न भेटिएका छन्। त्यसैले यो विषय अब केवल अध्यागमन वा मानवीय व्यवस्थापनको मात्र होइन, राष्ट्रिय सुरक्षाको विषय समेत बनेको उनले संकेत गरे। तर यहाँ एउटा कुरा स्पष्ट बुझ्न आवश्यक छ। प्रहरीले सम्पूर्ण रोहिङ्ग्या, पाकिस्तानी वा सोमालियाली शरणार्थी अपराधी हुन् भनेको छैन। प्रहरीले भनेको कुरा के हो भने केही व्यक्तिहरू अपराधमा संलग्न भेटिएका छन्, जसका कारण सुरक्षा निकायको चिन्ता बढेको छ। यही भिन्नता बुझ्नु अत्यन्त आवश्यक छ, किनभने शरणार्थी र अपराधी एउटै कुरा होइनन्। कतिपय मानिस युद्ध, धार्मिक हिंसा, जातीय विभेद र ज्यानको सुरक्षाका लागि आफ्नो देश छोड्न बाध्य हुन्छन्। तर त्यही भिडभित्र अन्तर्राष्ट्रिय मानव तस्कर, नक्कली कागजात बनाउने गिरोह वा सङ्गठित अपराध समूह पनि मिसिन सक्ने जोखिम रहन्छ। सुरक्षा निकायको चिन्ता त्यही हो। प्रहरी महानिरीक्षक कार्कीले संसदीय समितिमा अर्को महत्त्वपूर्ण विषय पनि उठाएका छन्। उनका अनुसार नेपाल भारत खुल्ला सीमाका कारण अवैध हात हतियारको ओसार पसार, लागु औषध तस्करी, मानव बेचबिखन, साइबर अपराध, ब्याङ्किङ फ्रड, अनलाइन स्क्यामिङ र अन्तर्देशीय सङ्गठित अपराध नियन्त्रण गर्न चुनौती बढेको छ। विशेष गरी वैदेशिक रोजगारीको प्रलोभन देखाएर हुने ठगी, ओटिपी चोरी गरेर ब्याङ्क खाताबाट रकम निकाल्ने अपराध र सीमापार सञ्चालन हुने गिरोह अहिले प्रहरीका लागि ठूलो चुनौती बनेका छन्। यिनै चुनौतीलाई नियन्त्रण गर्न नेपाल प्रहरीले सीमामा नियमित गस्ती, संयुक्त सुरक्षा अभियान, ड्रोन निगरानी, स्क्यानर र तालिम प्राप्त K9 कुकुर समेत परिचालन गरिरहेको महानिरीक्षक कार्कीको भनाइ छ। सीमापारका अपराधीलाई पक्रन प्रहरी प्रहरी समन्वय र कूटनीतिक च्यानलबाटै अनुरोध गर्नुपर्ने बाध्यताबारे पनि उनले संसदलाई जानकारी दिए। तर समस्या यतिमै सीमित छैन। प्रहरीका अनुसार नेपालको अर्को ठूलो कमजोरी कानुनी क्षेत्राधिकार पनि हो। यदि अपराधको योजना नेपालमा बन्यो तर घटना सीमापार भयो भने अनुसन्धान गर्न प्रहरीलाई कानुनी जटिलता पर्न सक्छ। अन्तर्देशीय अपराधको स्वरूप बदलिँदै जाँदा नेपालका कानुन र अनुसन्धान प्रणालीले नयाँ चुनौती सामना गरिरहेका छन् र यो कमजोरी सीमा नाकामा मात्र सीमित छैन। आकाशे बाटो अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत यस्तै किसिमको सङ्गठित जालो चलिरहेको प्रकरण केही वर्ष अघि नै सार्वजनिक भइसकेको छ। भिजिट भिसाका नाममा दलाल, अध्यागमन अधिकारी, विमान सेवा कर्मचारी र गृह मन्त्रालयका अधिकारी समेत मिलेर एउटा ठूलो जालसाजी सञ्जाल सञ्चालन गरेको प्रकरण खुलेको थियो। यो प्रकरणले के देखायो भने नेपालको सुरक्षा प्रणालीको कमजोरी राज्यकै संयन्त्रभित्र पनि छिरिसकेको छ। यो प्रकरण कति गहिरो थियो भन्ने कुरा राष्ट्रिय मानव अधिकार आयोगले आफ्नै ताजा प्रतिवेदनमा केलाएको छ।
संयुक्त राष्ट्रसङ्घीय लागु औषध तथा अपराध नियन्त्रण कार्यालय र युरोपेली संघको सहकार्यमा आयोगले तयार पारेको सन् 2026को प्रतिवेदन ट्राफिकिङ इन पर्सन्स इन नेपालले भिजिट भिसा काण्डलाई छुट्टै अध्यायमा राखेको छ। प्रतिवेदन अनुसार सन् 2022देखि सन् 2025को पहिलो त्रैमाससम्मको तथ्याङ्क हेर्दा प्रत्येक वर्ष अनुमानित 1,36,000 नेपाली नागरिक अवैध बाटोबाट विदेश पुर्याइने गरेको देखिन्छ। यही अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै झण्डै 5,000 भारतीय नागरिक नो अब्जेक्सन लेटर नलिई तेस्रो मुलुक उडेको तथ्य पनि सोही प्रतिवेदनमा उल्लेख छ। यसले विमानस्थलको सुरक्षा प्रणाली कति खुकुलो थियो भन्ने देखाएको छ। तर एउटा प्रश्न अझै बाँकी छ। यदि प्रहरीले अहिले यस्तो चेतावनी दिइरहेको छ भने के यो समस्या भर्खरै सुरु भएको हो त? यसको उत्तर सहज छ, होइन। यसका संकेत धेरै वर्ष अघि देखिन थालिसकेका थिए। राष्ट्रिय मानवाधिकार आयोगका पछिल्ला प्रतिवेदनहरूमा नेपालमा मानव तस्करी र आप्रवासीको अवैध ओसार पसार गम्भीर मानव अधिकार तथा सुरक्षा चुनौतीका रूपमा बढ्दै गएको उल्लेख छ। आयोगले यसअघि करिब 15 लाख नेपाली मानव तस्करीको जोखिममा रहेको अनुमान समेत सार्वजनिक गरेको थियो। यस्ता तथ्यले नेपाल केवल स्रोत मुलुक मात्र होइन, ट्रान्जिट र केही अवस्थामा गन्तव्य मुलुकका रूपमा पनि चुनौती झेलिरहेको संकेत गर्छ। प्रतिवेदनले उजागर गरेको अर्को घटनाले त जो कोहीलाई झस्काउँछ। अगस्त 2025मा नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले भारतको दिल्लीमा लामो समयदेखि बसिरहेको एक नेपाली नागरिकको नेतृत्वमा चलिरहेको मृगौला बेचबिखन गिरोहको पर्दाफास गर्यो। अनुसन्धानमा उक्त व्यक्तिले विगत 6-7 वर्षमा एक्लै 25 जना नेपाली नागरिकको मृगौला बेचेको स्वीकारेको थियो। पीडितलाई राम्रो जागिरको लोभ देखाई भारत लगिन्थ्यो, होटलमा एक महिना राखेर मृगौला बेच्न मनाइन्थ्यो र नमानेको खण्डमा ज्यान मार्ने धम्की दिइन्थ्यो। अपरेसनका बेला आँखा नै छोपेर लगिने र फर्काइने गरिन्थ्यो ताकि पीडितले अस्पतालको ठेगाना नै थाहा नपाओस्। यो घटनाले प्रश्न पार्छ, नेपाललाई ट्रान्जिट वा स्रोत बनाउने गिरोहहरूको तरिका दिन प्रतिदिन झन क्रूर र सङ्गठित बन्दै गएको छ। नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक पुर्याउने अन्तर्राष्ट्रिय मानव तस्करीका गिरोहबारे नेपाल प्रहरीले विगतमा पनि पटक पटक अनुसन्धान गरेको थियो। रोहिङ्ग्या शरणार्थीलाई अमेरिका र युरोप पठाइदिने सपना देखाएर नेपाल ल्याउने गिरोहदेखि नक्कली कागजात बनाउने सञ्जालसम्मका घटना सार्वजनिक भइसकेका छन्। अर्थात् अहिले प्रहरी महानिरीक्षकले संसदमा व्यक्त गरेको चिन्ता कुनै नयाँ कथा होइन, बरु विगतका घटनालाई हेर्दा यो समस्या बिस्तारै जटिल बन्दै गएको देखिन्छ। त्यसैले अब अर्को प्रश्न उठ्छ, रोहिङ्ग्या आखिर को हुन्? किन उनीहरू आफ्नो देश छोड्न बाध्य भए? किन बंगलादेश भारत हुँदै नेपालसम्म आइपुग्छन्? र किन अन्तर्राष्ट्रिय मानव तस्करहरूको नजर बारम्बार उनीहरूमाथि पर्छ? यी सबै प्रश्नको उत्तर खोज्न हामी म्यानमारको रखाइन राज्यमा पुग्नुपर्छ। त्यहाँबाट सुरु भएको एउटा मानवीय सङ्कट आज नेपालको सीमा सुरक्षासम्म आइपुगेको छ। रोहिङ्ग्या आज संसारमा सबैभन्दा धेरै सुनिने तर सबैभन्दा कम बुझिने समुदाय मध्ये एक हो। यसबारे बुझ्न करिब 4 दशक पछाडि फर्किनुपर्छ। सन् 1982मा म्यानमारको सैनिक सरकारले नयाँ नागरिकता ऐन लागू गर्यो। त्यही ऐनले रोहिङ्ग्या समुदायलाई नागरिकताको सूचीबाट हटाइदियो। शताब्दीौंदेखि रखाइन क्षेत्रमा बसोबास गर्दै आएको दावी गर्ने यो समुदाय एकैपटक आफ्नै देशमा राज्यविहीन बन्यो। नागरिकता गुमेपछि उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, स्वतन्त्र आवाजावतदेखि सम्पत्ति राख्ने अधिकारसम्म गुमाउन थाले। वर्षौंसम्म उनीहरूमाथि विभेद बढ्दै गयो। त्यसपछि सन् 2012मा जातीय हिंसा भड्कियो र सन् 2017मा म्यानमारको सेनाले सञ्चालन गरेको सैन्य कारबाहीपछि अवस्था झन भयावह बन्यो। गाउँहरू जलाइए, हजारौं मानिस मारिए र 7 लाखभन्दा बढी रोहिङ्ग्या सीमा पार गरेर बंगलादेश पुगे। संयुक्त राष्ट्रसङ्घ लगायतका मानवाधिकारवादी सङ्घ संस्थाहरूले त्यस घटनालाई गम्भीर मानव अधिकार उल्लङ्घनको उदाहरणका रूपमा व्याख्या गरेका छन्। आज पनि बंगलादेशको कक्स बजार क्षेत्र विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविरमध्ये एक मानिन्छ। त्यहाँ लाखौं रोहिङ्ग्या अत्यन्त कठिन अवस्थामा जीवन बिताउन बाध्य छन्। तर एउटा शरणार्थी शिविरले मानिसलाई जीवनभर आश्रय दिन सक्दैन। काम छैन, नागरिकता छैन, भविष्यको कुनै सुनिश्चितता छैन। यही निराशाको फाइदा उठाउँछन् अन्तर्राष्ट्रिय मानव तस्करहरू।
उनीहरूको शैली निकै योजनाबद्ध हुन्छ। पहिले राम्रो जीवनको सपना देखाइन्छ, अमेरिका लैजान्छौँ, क्यानाडा पुर्याउँछौँ, युरोपमा शरण दिलाइदिन्छौँ, मासिक भत्ता पाइन्छ वा स्थायी बसोबास मिल्छ लगायतका प्रलोभन देखाएर हजारौं डलर असुल्ने अन्तर्राष्ट्रिय सञ्जाल वर्षौंदेखि सक्रिय छ। यही सञ्जालको एउटा पाटो नेपालमा पनि भेटिएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही वर्षअघि 3 जनालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उनीहरूले बंगलादेशका शरणार्थी शिविरबाट दुई परिवारका 14 जना रोहिङ्ग्यालाई नेपाल ल्याएको खुलेको थियो। अनुसन्धान अनुसार उनीहरूलाई नेपाल हुँदै अमेरिका तथा युरोपका विभिन्न देश पठाइदिने आश्वासन दिएको थियो। अझ रोचक कुरा के थियो भने नेपाल पुगेपछि अमेरिका जाने प्रक्रिया सहज हुने, परिचय पत्र पाइने र मासिक भत्ता समेत पाइने भन्ने प्रलोभन दिएको थियो। ढाकादेखि भारत हुँदै नेपालसम्म ल्याउन प्रति व्यक्ति लाखौं रुपैयाँ असुलिएको प्रहरी अनुसन्धानले देखाएको थियो। यस घटनाले एउटा कुरा स्पष्ट गर्यो, नेपाल अन्तिम गन्तव्य थिएन, नेपाल एउटा ट्रान्जिट थियो। यही कारण अहिले प्रहरी महानिरीक्षकले संसदमा दिएको चेतावनीलाई सुरक्षा निकायले गम्भीर रूपमा हेरिरहेका छन्। किनभने खुला सीमा भएको देशमा यदि अन्तर्राष्ट्रिय तस्करी सञ्जालले सुरक्षित बाटो भेट्यो भने त्यसलाई नियन्त्रण गर्न निकै कठिन हुन्छ। र माथि उल्लेख गरिए झैँ जब राज्यकै संयन्त्रभित्रका केही व्यक्ति यस्तो सञ्जालसँग मिल्न सक्ने प्रमाण देखिन्छ, तब यो चुनौती झन गम्भीर बन्छ। तर अर्को एउटा प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपालमा अहिले वास्तवमै कति रोहिङ्ग्या छन्? यसको उत्तर त्यति सजिलो छैन। विभिन्न समयका सरकारी विवरण, संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको कार्यालय अर्थात् UNHCR का अभिलेख तथा सञ्चार माध्यममा सार्वजनिक भएका तथ्याङ्कहरू एक अर्कासँग पूर्ण रूपमा मेल खाँदैनन्। कतै केही सयको संख्या उल्लेख गरिएको छ भने कतै हजारभन्दा बढीको अनुमान गरिएको छ। यसको एउटा मुख्य कारण के हो भने नेपाल सरकारले रोहिङ्ग्या समुदायको छुट्टै राष्ट्रिय गणना गरेको छैन। उपलब्ध तथ्यहरू प्राय UNHCR को दर्ता, विभिन्न सरकारी निकायका अनुमान वा अनुसन्धानका क्रममा प्राप्त विवरणमा आधारित छन्। यही कारण नेपालमा रोहिङ्ग्याको वास्तविक संख्या स्पष्ट छैन। तर एउटा तथ्य भने स्पष्ट छ, नेपालले रोहिङ्ग्यालाई औपचारिक रूपमा शरणार्थीको मान्यता दिएको छैन। नेपालले ऐतिहासिक रूपमा भुटानी र तिब्बती शरणार्थीलाई विशेष व्यवस्था अन्तर्गत संरक्षण दिएको भए पनि रोहिङ्ग्या सहित अन्य धेरै मुलुकबाट आएका व्यक्तिको हकमा अवस्था फरक छ। नेपालले सन् 1951 को शरणार्थी सम्बन्धी महासन्धि र त्यसको 1967 को प्रोटोकलमा हस्ताक्षर गरेको छैन। त्यसैले नेपालमा यस्ता व्यक्तिको कानुनी हैसियत धेरै हदसम्म प्रशासनिक निर्णय, मानवीय आधार र UNHCR सँगको समन्वयमा निर्भर रहँदै आएको छ। यही कानुनी अस्पष्टताले अर्को चुनौती पनि जन्माएको छ। एकातिर नेपाल अन्तर्राष्ट्रिय मानवीय मूल्यको सम्मान गर्न चाहन्छ, अर्कोतिर राष्ट्रिय सुरक्षाको जिम्मेवारी पनि राज्यकै काँधमा छ। यही सन्तुलन कायम गर्नु अहिले सरकारका लागि सबैभन्दा कठिन काम बनेको छ। तर यहाँ अझै एउटा महत्त्वपूर्ण प्रश्न बाँकी छ। यदि धेरैजसो शरणार्थी हिंसा र उत्पीडनबाट भागेर आएका पीडित हुन् भने किन सुरक्षा निकायले उनीहरूलाई चुनौतीका रूपमा हेरिरहेको छ? यसको उत्तर शरणार्थीमा होइन, बरु उनीहरूको अवस्थाको फाइदा उठाउने अन्तर्राष्ट्रिय अपराध सञ्जालमा लुकेको छ। त्यही सञ्जाल जसले एक निरीह मानवीय त्रासदीलाई आफ्नो व्यापारको पुँजी बनाइरहेको छ र त्यही सञ्जालले नै नेपाललाई विश्वको नक्सामा एउटा नयाँ संवेदनशील र जोखिमपूर्ण ट्रान्जिट भूमिका रूपमा उभ्याउँदै लगिरहेको छ। र सायद सबैभन्दा डरलाग्दो कुरा यही हो, यो सञ्जाल कतै टाढा होइन, हाम्रै विमानस्थल, हाम्रै सीमानाका र हाम्रै छिमेकको गल्लीभित्रै चुपचाप चलिरहेको छ।